नमस्ते हजुरहरू सबैजना सन्चै भइसिन्छ। म त एकदम ठिक छु। म चाहिँ रेडी भएर आज एम्बेसीमा महपूजा छ, महपूजामा जान रेडी भइसकेकी छु। म हजुरहरूलाई हामीले महपूजा कसरी मनाउँछौँ त्यहाँ सबै दृश्यहरू हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। र हजुरहरू सबैजनालाई तिहार, महपूजा, छठ पर्वको सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आफन्तजन, मित्रजन, साथीभाइ, इष्टमित्र, नातागोता सबैजनालाई धेरै धेरै शुभकामना। 2081 सालको तिहारको सबैजना राम्रोसित बस्नुहोला। लक्ष्मी माताले सबैको घरमा बास गरून्। मनले आँटेको सोचेको इच्छा आकाङ्क्षा सबै पुरा होस्। दुःख कष्ट रोग व्यथा केही नलागोस्। हजुरहरूलाई सधैँ सुख शान्ति होस्। मनले आँटेको सम्पूर्ण पुरा होस्। लक्ष्मी माताको कृपा हजुरहरूमा रहिरहोस् भन्दै हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो होल फ्यामिलीको तर्फबाट। मेरो छोराले सेल राख्न सिक्दैछ है। अस्ति पनि राख्यौँ, आज पनि। बिस्तारै हो, यसरी बिस्तारै गर्नुपर्छ। वा ल कस्तो राम्रो है। एकछिन यत्तिकै छोड, केही नगर। सेलरोटी रेडी हुँदैछ होइन? ल है, मेरो छोराले बनाएको मिठो मिठो सेलरोटी खान हजुरहरू पनि आइसियोस्। यति राम्रो बनाउँछ। मैले चाहिँ मेरो बाबुहरूलाई सबै कुरो सिकाएको छु। एकछिन हो, बिस्तारै है, छुट्टीलाई हो। वा कस्तो राम्रो, ल दामी। बिस्तारै दिएको हो। सबै चिज बनाउन आउँछ, सबै कुरामा ट्यालेन्ट हुनुपर्छ है छोरा।
हस्।
हस्, मेरो बाबुलाई सबै चिज बनाउन आउँछ है, सिकाउनु पर्छ। मलाई चाहिँ सबै जे पनि आफूले जानेको मेरो बच्चाहरूले पनि जानोस् जस्तो लाग्छ अनि सिकाउँछु। महपूजामा भगवान्लाई चढाउन खान भयो नि। ह्याप्पी महपूजा भनिस्योस्।
ह्याप्पी महपूजा।
महपूजा भनेको म भनेको आफ्नै पूजा हो। यो चाहिँ नेवारी कल्चरको हो, नेपाली संस्कृति हो। महपूजा आफ्नै पूजा, आफूले आफूलाई पनि पूजा गर्नुपर्छ, माया गर्नुपर्छ। बाबु अब पल्ट, रातो रातो भयो, बिस्तारै पल्ट। हो, उसले चाहिँ कस्तो के बिस्तारै गर्छ जे काम गर्दा पनि।
होली।
हो ल, यस्तो बिस्तारै यस्तो राम्रो। वा ल सबैजनाले ताली बजाउनु होला मेरो छोराले बनाएको सेलरोटी। ल है हजुरहरू सबैजना खाना आउनु होला, कति मिठो है भएको होला। ल राख्सिस्, बिस्तारै राख्सिस् अब। हो बिस्तारै हो। वा है ल कस्तो दामी। ल हेर त,
हजुरको तिहारको शुभकामना।
मेरो छोरा चाहिँ मेसीको फ्यान भएर यहाँ आज फुटबल खेलेर आएको। उसलाई ड्रेस पनि उकालेको छैन। अनुभव पाण्डे 10 नम्बर मेसी। यहाँ कपाल पनि हेर्छु त हजुरहरूले, यसो गर्छु। अस्ति कपाल कटिङ गर्न गएको उहाँ 10 बनाउने पछाडि 10 लेखिदिन्छु भनेर यस्तो बनाएको छ।
अब म बनाउने।
ल हस् त, ल आफैले हाल्ने। ल हाल, बिस्तारै बिस्तारै हो। वाउ ल कान्छो झन् तगडा भयो के हो। ल हेर्छु है हजुरहरूले, मेरो बाबुले बनाएको सेलरोटी खाना आइसक्यो। यहाँ मेसीको फ्यानले बनाएको सेलरोटी हो नि त, त्यही भएर राम्रो भएको होला होइन? मेसी फुटबलिस्ट हो नि हजुर? बेला भएन त्यो मिलाउने, यस्तो मिलाउन नि आउँछ उनीहरूलाई, फेरि चोसो चासो परेको होला है।
उहाँको यो
यति जान्ने छन् कि। पख बिस्तारै नगर ल, हेर कति हतार भयो उसलाई। ल यो चाहिँ वाउ, ल हेरेपछि है हजुरहरूले कति राम्रो बनाछन्।
होइन हो र होइन।
उसले उ त्यो प्लेटमा राख है तिम्रो, उयो प्लेटमा हो, अँ हो त्यहाँ राख।
कुन यो
ल हेर्छु, दामी छ नि त मेरो छोराले बनाएको सेलरोटी, भेरी गुड है। हामी तिनजनाले बनाएको है, मैले, दादाले अनि हजुरले, तिनजनाले पकाएको सेलरोटी।
यहाँ एक।
यो रोटी चाहिँ महपूजाको लागि आज एम्बेसी लानको लागि बाबु र मैले हिजो बेलुका बनाएको।
एम्बेसीमा महापूजा छ अनि प्रसादको लागि बनाएको। चाहिँ अब निक्ल्यौँ, रेडी भएर है जाँदैछौँ। कहाँ कहाँ गयो होला बाबु? दादालाई दादा यता आइसक्छ भने म फेरि अलिकति
एकछिन माथि।
घाम आएर आँखामा त लाइट आइरहेछ। ल जाँदैछौँ। आँखा हेर्नै नभएको, घामको ठ्याक्क किरण मुखमै परेको के। अब चाहिँ हामी हिँड्यौँ। कति भयो खै टाइम? 2:30 भनेपछि 1 घन्टा लाग्छ होला है। 1 घन्टामा पुग्दै हुन्थ्यो जाम भएन भने। आज शनिबार हो। हामी अब कता हिँडिसकेको हजुर?
मुझे तो नहीं पता एम्बेसी।
आपको सब कुछ पता है, आपको सब कुछ मालूम है। छोराले हिन्दी बोलेर हम होइन समरमा इन्डियन स्कुल गएको है, साथीहरू चाहिँ हिन्दी सिकेर हिन्दी बोल्ने।
मैले आलिसा सिकाएँ अनि पर।
आलिसा और परम ने सिखाया आपको हिन्दी, आपको अच्छा लगता है? हजुरहरूलाई म आज महपूजा हामीले रसियामा मस्कोमा कसरी मनाउँछौँ महपूजा हजुरहरूलाई देखाउँछु यो भिडियो मार्फत। यहाँ चाहिँ एम्बेसीमा सधैँभरि मनाइन्छ सबै चाडपर्वहरू मनाउँछ, सबै कल्चरहरू, दसैँ, तिहार, महपूजा, देउसी, भैलो, अनि न्यु इयर नयाँ वर्ष भयो, होली, प्राय नेपालमा मनाइने हुन्छ नि मेन मेन चाडपर्वहरू प्राय यहाँ नेपाली एम्बेसीमा मनाइन्छ। एकदम रमाइलो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। नेपालै गएको जस्तो लाग्छ। त्यहाँ पुग्दा चाहिँ सबैजना मस्कोमा भएको नेपालीहरूसँग भेट हुन्छ, सबैजना आउनुहुन्छ, भेटघाट चिनजान, एकदम रमाइलो हुन्छ। अनि मलाई चाहिँ एकदम मनपर्छ, मेरो बाबुहरू पनि एकदम खुसी हुन्छ र म पनि देखाउँदै घुमाउँदै लान्छु है हजुरहरूलाई। ल मस्को घुम्नु होला है साथीहरू, हजुरहरू पनि म सँगसँगै मैले घुमाउँदैछु मस्को। हामी चाहिँ बाटोमा जाँदैछौँ एम्बेसी, तपाईँ घुम्दै हिँड्नु होला मसँग। यो चाहिँ पुरानो घरहरू हो साथीहरू, मस्को यो पुरानो है यो घरहरू। यता चाहिँ यो चाहिँ एकदम पुरानो घरहरू मस्को। कति वर्ष पुरानो होला है यिनीहरू त? कसको पालाको होला?
राजा।
राजाकै पालाको भनेपछि त कति होला है, 100 वर्ष पनि बढी होला है। लेनिन, स्टालिन भन्ने सुने होला नि हजुरहरूले होइन, इतिहासमा पढ्दाखेरि स्टालिनको पालाको सेकेन्ड ग्रेट वारमा लडेको थियो नि स्टालिन, उनीहरूको पालाको हो यो घरहरू होइन।
अमेरिकन।
अमेरिकन एम्बेसी हेर्नु होला, रसियामा अमेरिकन एम्बेसी। अब आइपुग्न लाग्यो हामी।
पिरेखाली।
ल हाम्रो नेपाल एम्बेसी है, हजुरहरूलाई देखाउँछु है हाम्रो नेपाल। कति है गौरव लाग्छ नेपालको नाम सुन्ने बित्तिकै। अब त्यहाँ नेपालको झन्डा, नेपाल हजुरहरू नै आउँदा आउनु होला, कस्तो आनन्द लाग्छ कि नेपालमै पुगेको जस्तो एकदम गौरव लाग्छ। देख्नु हजुरहरूले नेपाली राजदूतावास यही हो है, मस्कोमा रहेको नेपाली राजदूतावास। ल हेर्नु होला हजुरहरूले कुमारीको फोटो है। अब यहाँ पार्किङ हेर्नु, मस्कोमा रहेको नेपाली एम्बेसी, यो चाहिँ अफिस हो। कस्तो मजाले झन्डा फरफराइरहेको छ। नेपाली राजदूतावास एम्बेसी। हामी चाहिँ भित्र पस्दैछौँ, हजुरहरूलाई सबै देखाउँछु म। यहाँ चाहिँ रसियाको मस्कोमा रहेको एम्बेसी हो, नेपाली कस्तो राम्रो प्रिन्ट। खाऊ खाऊ खाऊ, के खाने बाबुहरू। हजुरहरूलाई म नेपालको राजदूतावास मस्कोमा रहेको सबै घुमाउँछु, देखाउँछु। एकदम राम्रो छ। यहाँ चाहिँ सबै प्रोग्रामहरू हुन्छ, नेपालमा भएको प्रोग्रामहरू, नेपालमा हुने कल्चरल प्रोग्रामहरू हुन्छ नि, न्यु इयर, दसैँ, तिहार, ती सबै हुन्छ। एकदम ल हेर्नु, महापूजा कस्तो राम्रो मण्डप छ। ल सबैजनालाई महापूजाको धेरै धेरै शुभकामना। 1145 महापूजा।
न्हूदँया भिन्तुना
सबैजनालाई महापूजाको धेरै धेरै शुभकामना। ह्याप्पी महापूजा। ल नेपाल राजदूतावासमा एकदम रमाइलो भइरहेछ।
हजुर। ह्याप्पी छठ पनि त हो नि।
ह्याप्पी छठ पूजा, दीपावली, तिहार है, सबै चाडपर्वको लागि
सबै आज एम्बेसीमा हामी सेलिब्रेट गर्दैछौँ।
टाइनी घर हो। उनो खेल्दैछ उनीहरू चाहिँ। ल बाबुहरू, बच्चाहरूलाई दिवाली लागेको छ।
So what is this? That is skip, like, you skip the Прости, пожалуйста. А, ну я выиграла. Уно.
उनो?
Я могу три сразу. А, плюс 10.
उनो हो बच्चाहरूलाई है।
Уно, я выиграла. Ну, дос, значит. Невозможно.
ह्याप्पी म्हः पूजा। हामी चाहिँ म्हः पूजा गर्न लागिरहेछौँ। एकदम रमाइलो हुँदैछ, रमाइलो भइरहेछ।
तिहार तथा आउँदै गरेको छठको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद आदरणीय।
1145को महपूजाको सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने, यहाँ पाल्नुहुने सबैजनालाई धेरै धेरै शुभकामना। आज नेपाली राजदूतावासमा प्रोग्राम भइरहेछ महपूजाको, र फेरि पनि सबैजनालाई एकदम धेरै धेरै शुभकामना। रमाइलो गरौँ, देशी भैलो खेलौँ।
देश विदेशमा यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा आउँदै गरेको शुभ दीपावली, तिहार, छठ पर्व तथा नेपाल संवत महपूजा अर्थात् नेवारी समुदायको नयाँ वर्षको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
Thank you so much. अहिलेसम्म मेरो भिडियो हेरेर मेरो भिडियो मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यसको लागि हजुरहरूले मेरो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। अब कस्तो भिडियो हेरेर मनपर्छ हजुरहरूलाई, म त्यही अनुसार भिडियो बनाउँदैछु र सल्लाह सुझाव पनि दिनुहोला है। मलाई त मेरो भिडियो अब ठिकै लाग्छ, अब कस्तो हुनुपर्ने हो के हो है, आफूले जानेको बुझेको अनुसार त बनाएको छु। तैपनि हजुरहरूको सल्लाह सुझाव भयो भने म अझै राम्रो भिडियोहरू बनाउने प्रयास गर्दछु। हजुरहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र सबैजनालाई धेरै धेरै धन्यवाद। र जो जहाँ जसरी बस्नुहुन्छ हजुरहरूको दिन एकदम सुख होस्, राम्रो होस्, भलो होस्। श्री पशुपतिनाथले हजुरहरू सबैजनाको कल्याण गरून्। Thank you so much. Bye.